बैठकले पारित गरेको भरतपुर महानगरपालिकाको आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्नका लागि भरतपुर महानगरपालिकाका उपप्रमुख श्री पार्वती शाह ठकुरीज्यूलाई अनुमति दिन्छु।
वार्षिक आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य म यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। आदरणीय यस सभाका सभाध्यक्ष एवं नगर प्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू, भरतपुर महानगरपालिकाको उपप्रमुखको हैसियतले सम्मानित छैटौं नगरसभा समक्ष आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम कार्यान्वयनको दस्तावेजको रूपमा रहेको बजेट प्रस्तुत गरिरहँदा अत्यन्तै गौरवान्वित भएको महसुस गर्दछु। यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक परिवर्तनका लागि जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै राष्ट्रियता, स्वाधीनता, सामाजिक न्याय, समानता र समृद्धि तथा सङ्घीय शासन प्रणाली स्थापित गर्नका लागि सङ्घर्ष गर्नुहुने महान नेपाली जनता र नेतृत्वमा रहनुभएका राजनीतिका शिखर व्यक्तित्वहरूप्रति हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छु। मध्य नेपालको सुन्दर सहर, समृद्धि र सुसंस्कृत भरतपुर महानगर भन्ने मूल नारालाई आत्मसात गरी स्वास्थ्य, शिक्षा, उत्पादन, खानेपानी, सुरक्षित आवास जस्ता पूर्वाधारको परिपूर्तिबाट नगरवासीलाई परिवर्तनको आभास दिलाउने अठोटका साथ महानगर अघि बढिरहेको छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, महानगरको अर्थ विधेयक 2077, विनियोजन विधेयक 2077, महानगरको नीति तथा कार्यक्रम, सङ्घीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, महानगरका विषयगत समितिका सुझावहरू, दिगो विकासका लक्ष्य, नगरसभाका सदस्यज्यूहरूले दिनुभएका सुझावहरू, विषय विज्ञका सुझाव तथा राजनीतिक दलहरू, सङ्घ संस्था, महानगरका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूबाट प्राप्त महत्त्वपूर्ण तथा कार्यान्वयनयोग्य सुझावहरूलाई समेटी आब 2077-78 को बजेट तर्जुमा गरिएको छ। महानगरको आर्थिक स्थितिको संक्षिप्त जानकारी गराउन चाहन्छु। चालु आब 2076-77 को लागि कुल अनुमानित आय रु 4 अर्ब 51 करोड 28 लाख 8 हजार जेठ मसान्तसम्म पूरक बजेट तथा थप अख्तियार समेत यस व्ययतर्फ र व्ययतर्फ रु 4 अर्ब 51 करोड 28 लाख 8 हजार पूरक बजेट तथा थप अख्तियार समेत अनुमान गरिएको थियो। अनुमानित आयमा 2077 असाढ पहिलो हप्तासम्म महानगरले आन्तरिक आम्दानी करिब रु 31 करोड 28 लाख, घर जग्गा रजिस्ट्रेसन शुल्क बापत रु 21 करोड 24 लाख 28 हजार एवं जनसहभागितामा रु 29 करोड 19 करोड 6 लाख गरी जम्मा रु 71 करोड 58 लाख 48 हजार र सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट रु 19 करोड 98 लाख 13 हजार आम्दानी भएको। सङ्घ तथा प्रदेशबाट वित्तीय हस्तान्तरण बापत रु क्रमशः 1 अर्ब 50 करोड 64 लाख 80 हजार तथा 10 करोड 37 लाख 76 हजार प्राप्त भएको। 97 करोड 35 लाख 67 हजार ब्याङ्कबाट अल्या गरिएको छ। साथै ढुङ्गा, गिटी, बालुवा तथा माटोजन्य वस्तुबाट हालसम्म रु 2 करोड 2 लाख प्राप्त भएको छ। व्ययतर्फ चालु शीर्षकमा रु 1 अर्ब 80 करोड 23 लाख 22 हजार विनियोजन गरिएकोमा 2076 असाढ पहिलो हप्तासम्म रु 1 अर्ब 8 करोड 40 लाख अर्थात् 60.1% पुँजी र पुँजीगततर्फ 2 अर्ब 71 करोड 48 लाख 6 हजार विनियोजन भएकोमा 82 करोड 84 लाख 76 हजार अर्थात् 30.6% गरी कुल खर्च जम्मा रु 1 अर्ब 91 करोड 24 लाख 76 हजार खर्च भएको छ। 2077 असाढ मसान्तसम्म संशोधित अनुमान राजस्व आम्दानीतर्फ जनसहभागिता तथा घर जग्गा रजिस्ट्रेसन शुल्क समेत गरी करिब रु 80 करोड आम्दानी हुने देखिन्छ। खर्चतर्फ चालु वर्ष करिब रु 1 अर्ब 79 करोड 50 लाख र पुँजीगत खर्चतर्फ रु 1 अर्ब 25 करोड 45 लाख हुने संशोधित अनुमान गरिएको छ।
अब म आगामी वर्ष 2077-78 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार प्रस्तुत गरिएको छ। कोभिड-19बाट प्रभावित व्यक्तिको उपचार र क्वारेन्टाइन व्यवस्थापन गर्न विदेशी रोजगारीबाट फिर्ता भएका व्यक्तिहरू रोजगारीहरूमा रोजगार सिर्जना गर्ने, महानगरवासीहरूको मौलिक हकको रूपमा रहेको न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्दै जाने, निजी तथा सहकारी क्षेत्रसँग सहकार्य गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने, साधन स्रोत अवसर र क्षमताको विकास तथा सोको उच्चतम उपयोग गरी समृद्धि महानगर बनाउने, आर्थिक, भौतिक, सामाजिक, वातावरणीय पूर्वाधार विकास गरी समुन्नत र सुदृढ महानगर बनाई राष्ट्रको विकासमा टेवा पुर्याउने। आर्थिक वर्ष 2077-78 को बजेटमा प्राथमिकताका क्षेत्रहरू निम्नानुसार प्रस्तुत गरिएको छ। सहरी सौन्दर्य र भू उपयोग एवं बस्ती विकास, स्वास्थ्य सेवामा सुधार एवं पहुँच, शैक्षिक उन्नयन एवं युवा तथा खेलकुद, कृषि तथा पशु विकास, वातावरण संरक्षण एवं विपद व्यवस्थापन, रोजगारी सिर्जना तथा सहकारी क्षेत्रको प्रवर्धन, लक्षित वर्गको उत्थान एवं सशक्तिकरण, सामाजिक समावेशीकरण, प्रविधि प्रयोग तथा डिजिटल प्रणाली, संस्कृति तथा पर्यटन प्रवर्धन, उद्योग वाणिज्य र निजी क्षेत्रसँग सहकार्य, राजस्व प्रशासन तथा वित्तीय सुशासन। बजेटले राखेका उद्देश्य एवं प्राथमिकता कार्यान्वयन गर्न सङ्घीय सरकार, प्रदेश सरकार, छिमेकी स्थानीय तहहरू, विकासको सहयात्रीको रूपमा रहेका निजी तथा सहकारी क्षेत्रसँग समन्वय एवं साझेदारी गरिनेछ। विनियोजन हुने बजेट र आर्थिक वार्षिक कार्यक्रमलाई बजेटका प्राथमिकता र उद्देश्यसँग तादात्म्य कायम गर्न अधिकतम प्रयास गरिएको छ। सभाका अध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, अब म महानगरको आर्थिक वर्ष 2077-78 को विषयगत क्षेत्र तथा कुल आय र व्ययको अनुमानित विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। नीति तथा कार्यक्रम कार्यान्वयनको लागि आर्थिक वर्ष 2077-78 को कुल व्यय रु 4 अर्ब 15 करोड 64 लाख 89 हजार गरिएको छ। अन्तर सहकारी अख्तियारबाट रु 60 करोड प्राप्त हुने अनुमान गरिएको छ। यसै गरी आन्तरिक आय रु 90 करोड, घर जग्गा रजिस्ट्रेसन एवं खानी तथा खनिजजन्य पदार्थको बाँडफाँडबाट प्राप्त आय समेत अन्तर सहकारी वित्तीय हस्तान्तरणबाट रु 1 अर्ब 69 करोड 2 लाख 38 हजार, केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाँडबाट प्राप्त रु 46 करोड 12 लाख 51 हजार, जनसहभागिताबाट रु 25 करोड, बैङ्क मौजात रु 82 करोड, मर्मत सम्भार कोषबाट रु 2 करोड र सडक बोर्ड नेपालबाट रु 1 करोड 50 लाख रहने प्रक्षेपण गरिएको छ। अन्तर सहकारी अख्तियारीबाट प्राप्त रु 60 करोड मूल सञ्चित कोषमा प्राप्त नहुने भएकोले अन्तर सहकारी अख्तियारी शीर्षकबाट नै लेखाङ्कनको व्यवस्था गरिएको छ। अब म क्षेत्रगत कार्यक्रम तथा विनियोजित बजेट प्रस्तुत गर्न चाहन्छु। सहरी सौन्दर्य र भू उपयोग एवं बस्ती विकास, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण तथा अन्य रणनीतिक महत्त्वका पूर्वाधार निर्माण गर्न साझेदारी तथा समपूरक कोष स्थापना, एकीकृत सहरी विकास योजना नमुना सडक निर्माण, GIM प्रविधि प्रयोग गरी वडागत सिमाना सडक सञ्जाल, सडक वर्गीकरण एवं सडक अधिकार क्षेत्र समेत प्रष्ट खुलेको महानगर यातायात गुरु योजना तयार, विभिन्न वडामा निर्माण हुने भवन, सिँचाइ कलभर्ट, मर्मत सम्भार, ग्राभेल, व्यवस्थित बस्ती विकास लगायतका सहरी सौन्दर्य र भू उपयोग सम्बन्धी नीति कार्यान्वयन गर्नको लागि रु 47 करोड 30 लाख 97 हजार विनियोजन गरिएको छ। अधुरा योजनाहरूलाई प्राथमिकतामा राखी कार्यान्वयनमा ल्याउने र यस आर्थिक वर्षमा भुक्तानी हुन बाँकी तथा बहुवर्षीय ठेक्का प्रणालीबाट भएका योजनाको भुक्तानीको लागि एकमुष्ट रु 82 करोड विनियोजन गरिएको छ। स्वास्थ्य सेवामा सुधार एवं पहुँच, आधारभूत एवं गुणस्तरीय स्वास्थ्य सेवामा महानगरवासीको पहुँच सुनिश्चित गर्न स्वास्थ्यको सर्वव्यापी पहुँचको अवधारणा अनुसार वडामा स्वास्थ्य संस्था स्थापना, कोरोना सङ्क्रमणको सम्भावना भएका व्यक्तिहरूको परीक्षणका लागि आवश्यक औषधि तथा उपकरण र परामर्शदाताहरू सहितको मोबाइल क्लिनिक सञ्चालन, स्वास्थ्य संस्था सुत्केरी हुने महिलाहरूलाई यातायात खर्च उपलब्ध गराउनुको साथै वडाहरूमा सञ्चालित होम क्वारेन्टाइनलाई व्यवस्थित गर्ने लगायतका कार्यक्रम कार्यान्वयन गर्न एकमुष्ट रु 9 करोड 50 लाख विनियोजन गरिएको छ। शैक्षिक उन्नयन, प्रारम्भिक बाल शिक्षा केन्द्रका बालबालिकाहरूको समतामूलक पहुँच सुनिश्चित गर्ने भौतिक पूर्वाधार विकास कार्यक्रम जस्ता पाताको छानो भएका कक्षा कोठामा फल सिलिङ तथा विद्यालय कलर कोड, विद्यालयको रङरोगन गर्ने, एक वडा एक वडा एक नमुना विद्यालय सञ्चालनमा ल्याउने, अन्तर्राष्ट्रिय प्रदेश स्तरीय खेलमा पदक जित्ने महानगरका खेलाडीहरूलाई पुरस्कृत तथा सम्मान गर्ने लगायतका शैक्षिक विकासको नीति कार्यान्वयन गर्नको लागि रु 9 करोड बजेट विनियोजन गरिएको छ। कृषि तथा पशुपन्छी विकास, कृषि तथा पशु सेवाका कार्यक्रममा अनुदान प्रदान गर्ने, कृषि ऋणमा 2% ब्याज अनुदान उपलब्ध गराउने, बिउ बिजन र मल वितरणमा अनुदान दिने, विषादी प्रशिक्षण प्रयोगशालालाई सशक्त एवं व्यवस्थित गर्ने, एक वडा एक पशु फर्म आधुनिकीकरण कार्यक्रम एवं दुधमा अनुदान कार्यक्रम लगायत कृषि तथा पशु विकास कार्यक्रम कार्यान्वयनमा ल्याउनको लागि क्रमशः कृषितर्फ रु 8 करोड 50 लाख तथा पशु विकास कार्यक्रमतर्फ रु 7 करोड गरी कुल जम्मा 15 करोड 50 लाख विनियोजन गरिएको छ। वातावरण संरक्षण तथा हरियाली प्रवर्धन र विपद व्यवस्थापन, फोहोरको प्रभावकारी सङ्कलन, ढुवानी तथा व्यवस्थापन एवं हरियाली प्रवर्धन गर्नुका साथै कोरोना महामारी नियन्त्रणका लागि महानगरका विभिन्न स्थानमा क्वारेन्टिन स्थलहरूको प्रभावकारी व्यवस्थापन, वडा कार्यालयहरूमा विपद व्यवस्थापन, आधारभूत सामग्री भण्डारणको व्यवस्था, फोहोरलाई स्रोतमा वर्गीकरण गरी नकुहिने फोहोर मात्र सङ्कलन गर्ने लगायतका कार्यक्रम कार्यान्वयन गर्न वातावरण तथा विपद व्यवस्थापनतर्फ एकमुष्ट रु 8 करोड विनियोजन गरिएको छ। रोजगारी सिर्जना तथा सहकारी प्रवर्धन, विदेशबाट आर्जन गरेको सिप उपयोग गरी रोजगारी पैदा गर्ने खालका कृषि लगायतका साना उद्यम गर्न चाहने युवाहरूलाई शून्य ब्याज दरमा अनुदान उपलब्ध गराउने, युवा तथा उद्यमीहरूलाई नवीन व्यवसाय सुरु गर्न सुरुवाती पुँजी प्रदान लगायतका कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 4 करोड विनियोजन गरिएको छ। संस्कृति तथा पर्यटन प्रवर्धन, प्राचीन नाच, कला तथा संस्कृतिको संरक्षण, पर्यटकीय पदमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन तथा बृहत पर्यटन योजना तयार लगायतका कार्यक्रम कार्यान्वयन गर्नका लागि एकमुष्ट 3 करोड विनियोजन गरिएको छ। लक्षित वर्ग उत्थान, सशक्तिकरण एवं सामाजिक समावेशीकरण, विपन्न महिला, दलित, आदिवासी, जनजाति तथा वञ्चितमा परेका लक्षित वर्गको आर्थिक सशक्तिकरण, महिला तथा जोखिम समुदायसँग मेयर कार्यक्रम र समन्यायिक विकासमा उपमेयर कार्यक्रम, हिंसा अन्त्यका लागि वडाहरूमा अभियान सञ्चालन, बालगृहलाई व्यवस्थित गर्ने, एक वडा एक ज्येष्ठ नागरिक विश्राम स्थल, अपाङ्गता क्षेत्रमा क्रियाशील सामाजिक सङ्घ संस्थाहरूको अगुवाईमा अपाङ्गता सम्बन्धी कार्यक्रम सञ्चालन लगायतका लक्षित वर्ग उत्थान, सशक्तिकरण एवं सामाजिक समावेशीकरणको नीतिलाई कार्यान्वयन गर्न एकमुष्ट रु 2 करोड 50 लाख विनियोजन गरिएको छ। प्रविधि प्रयोग तथा डिजिटल प्रणाली, महानगरले प्रवाह गर्ने सेवाहरूलाई विद्युतीय प्लेटफर्म प्रदान गर्ने गरी एकीकृत तथा अन्तर आबद्ध प्रविधि तथा तथ्याङ्क भण्डारण स्थापना सर्भर खरिद गर्नुका साथै डाटा एप्लिकेसन सफ्टवेयर मर्मत तथा सम्भार लगायतको कार्यक्रम कार्यान्वयन गर्न रु 2 करोड 50 लाख विनियोजन गरिएको छ। युवा तथा खेलकुद, युवामा स्वयंसेवी भावना बढाउने कार्यक्रम, सामाजिक जिम्मेवारी बोध गराउन, विपद व्यवस्थापनमा योगदान गर्न तथा सामाजिक सुधारका कार्यमा परिचालन गर्न युवा स्वयंसेवा कार्यक्रम सञ्चालन गर्न विद्यालय तहदेखि नै खेल प्रतिभा प्रस्फुटनको वातावरण निर्माण गर्न विद्यालयलाई खेल सामग्री उपलब्ध गराउने लगायतका कार्यक्रमको लागि एकमुष्ट रु 2 करोड विनियोजन गरिएको छ। राजस्व प्रशासन तथा वित्तीय सुशासन। महानगरको कर प्रशासनलाई चुस्त, सरल, प्रविधि मैत्री एवं करदाता मैत्री बनाई अधिकतम कर सहभागिता सुनिश्चित गर्न कर शिक्षा कार्यक्रम सञ्चालन गर्ने, डिजिटल प्रणालीमा आबद्ध गरी प्रत्येक करदातालाई एकीकृत कर पोर्टल अन्तर्गत व्यक्तिगत कर पहिचान नम्बर प्रदान लगायतका कार्यक्रम कार्यान्वयन गर्नको लागि रु 2 करोड बजेट विनियोजन गरिएको छ। उद्योग वाणिज्य तथा निजी क्षेत्रसँग सहकार्य। साना तथा मझौला उद्योगहरूको संरक्षण र विकास गर्दै स्थानीय क्षेत्रमा रोजगारी अभिवृद्धि गर्ने, सृजनात्मक तथा अनुसन्धानमा आधारित साना उद्योगहरूको स्थापनाका लागि प्रोत्साहन स्वरूप बिउ पुँजी तथा उत्पादक पश्चात बिक्री बिल बिउ बीज बिक्री बिल बीजका आधारमा अनुदानको व्यवस्था लगायतका कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 1 करोड 50 लाख विनियोजन गरिएको छ। सेवा प्रवाह प्रशासन। उत्प्रेरित एवं उच्च मनोबलयुक्त जनशक्तिबाट प्रभावकारी सेवा प्रवाह भई काम सेवाग्राहीले सुशासनको अनुभूति गर्ने हुँदा कर्मचारीको क्षमता अभिवृद्धि गर्न महानगरको सङ्गठन र संस्थागत विकास गरी सुदृढ प्रशासन कायम गर्न र कार्यालयको प्रशासनिक खर्चमा रु 48 करोड विनियोजन गरिएको छ। हरेक वडाको समानुपातिक विकासका निम्ति सम्बन्धित वडा स्तरबाट नै कार्यक्रम कार्यान्वयन हुने गरी प्रत्येक वडाका निम्ति रु 1 करोडका दरले जम्मा रु 29 करोड विनियोजन गरिएको छ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान बापत प्राप्त बजेट तोकिएकै शीर्षकमा खर्च गरिनेछ। अन्तमा प्रस्तुत बजेट तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, विज्ञ महानुभावहरू, राजनीतिक प्रतिनिधि एवं राजनीतिज्ञ, सञ्चार जगतका लगायतका सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनी एवं अहोरात्र खटिने महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आय र क्षेत्रगत व्ययको विस्तृत विवरण सहितको रातो पुस्तिका शीघ्र सार्वजनिक गरिनेछ। धन्यवाद।
अब यसपछि म फेरि भरतपुर महानगरपालिकाको कार्यपालिकाको मिति 77/3/8 गतेको बैठकले पारित गरेको अर्थ विधेयक 2077 प्रस्तुत गर्न भरतपुर महानगरपालिका उपप्रमुख श्री पार्वती शाह ठकुरीजीलाई अनुमति दिन्छु।
प्रस्तुत गर्न म यहाँहरूको माझमा उभिएको छु। आदरणीय प्रमुखज्यू, सम्पूर्णमा पुनः नमस्कार। प्रस्तावना आर्थिक ऐन 2077। प्रस्तावना। भरतपुर महानगरपालिकाको आर्थिक वर्ष 2077-78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न र स्थानीय कर तथा शुल्क निर्धारण गर्ने तथा छुट दिने व्यवस्था गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 228 को उपधारा बमोजिम भरतपुर महानगरपालिकाको नगरसभाले यो ऐन बनाई लागू गरिएको छ। 1 नम्बर, संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम आर्थिक ऐन 2077 रहनेछ। यो ऐन 2077 साल श्रावण 1 गतेदेखि भरतपुर महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। महानगरपालिकाका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको घर, जग्गा र त्यस्तो जग्गामा बनेको भौतिक संरचना र संरचनाले चर्चिएको जग्गामा सम्पत्ति कर लगाई असुल गरिनेछ। महानगरपालिकाको राजस्व ऐन 2076 को दफा 10 13 बमोजिम सम्पत्ति कर नलाग्ने भनी उल्लेख भएको घर जग्गाको हकमा सोही बमोजिम हुनेछ। उपदफा 1 बमोजिम ल्याइने सम्पत्ति करको दर, जग्गाको मूल्याङ्कन, संरचनाको मूल्याङ्कन र संरचनाको राजकटी क्रमशः अनुसूची 1 क, ख, ग र घ मा उल्लेख भए बमोजिम हुनेछ। भूमिकर मालपोत। महानगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमिकर मालपोत लगाई असुल गरिनेछ। दफा 2 बमोजिम सम्पत्ति कर लगाइएको जग्गामा भूमिकर मालपोत लगाइने छैन, तर बक्यौता मालपोत कर रकम असुली गर्न बाध्य पर्ने छैन। घर जग्गा बहाल कर। महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्था वा निकायले घर, पसल, ग्यारेज, गोदाम, टहरा, सेट, छप्पर, कारखाना, जग्गा वा पोखरी पुरै वा आंशिक रूपमा बहालमा लिएमा बहाल लागेको रकममा घर जग्गा बहाल कर लगाइनेछ। उपदफा 1 बमोजिम लगाइने घर जग्गा बहाल करको दर अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। व्यवसाय कर। महानगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा व्यवसाय कर लगाई असुल गरिनेछ। उपदफा 1 बमोजिम लिइने व्यवसाय करको दर अनुसूची 4 मा तोकिए बमोजिम हुनेछ। जडीबुटी, कवाडी र जीवजन्तु कर। महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी माल र प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार, बिल वा बिजक वा लेनदेन गरे बापत अनुसूची 5 बमोजिम जडीबुटी, कवाडी तथा जीवजन्तु कर लगाइने र असुल उपर गरिनेछ। उपदफा 1 बमोजिमका वस्तुहरूको व्यावसायिक कारोबार गर्ने व्यक्ति वा संस्थालाई महानगरपालिकाले व्यवसाय इजाजत दिँदा कर बुझाउने शर्त र विधि समेत तोकी इजाजत दिइनेछ। सवारी साधन कर। महानगरपालिका क्षेत्रभित्रका सवारी साधनमा प्रदेश सरकारले सवारी साधन कर लगाउने र उठाउनेछ, तर टाँगा रिक्सा र विद्युतीय रिक्सा तथा स्कुटरमा महानगरपालिकाले सवारी साधन कर लगाई असुल गर्नेछ। उपदफा 1 बमोजिम महानगरपालिकाले लगाउने भनी तोकिएका सवारी साधनहरूको दर्ता, नवीकरण र सवारी साधन करको दर अनुसूची 6 बमोजिम हुनेछ। विज्ञापन कर। महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापन तथा प्रचार प्रसारका लागि राख्न दिने साइनबोर्ड, स्टल लगायतमा अनुसूची 7 बमोजिम विज्ञापन कर लगाई असुल गरिनेछ। मनोरञ्जन कर। महानगरपालिका क्षेत्रभित्र सञ्चालित सिनेमा हल, सांस्कृतिक प्रदर्शन हल, थिएटर, सङ्गीत गृह, मनोरञ्जन स्थल, प्रदर्शन स्थल, जादु, सर्कस, चटक जस्ता मनोरञ्जन व्यवसायमा प्रदेश कानुनले तोके बमोजिम मनोरञ्जन कर अनुसूची 8 बमोजिम असुल गरिनेछ। बहाल बिटौरी शुल्क। महानगरपालिकाले आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका देहाय बमोजिमका सम्पत्तिहरूमा अनुसूची 9 बमोजिमको दरमा बहाल बिटौरी शुल्क लगाउन र उठाउन सक्नेछ। आफूले निर्माण गरेका वा आफ्नो स्वामित्वमा रहेका भवन, जग्गा वा अन्य सम्पत्ति, आफ्नो रेखदेखमा रहेका सार्वजनिक स्थल, ऐलानी जग्गा वा बाटोको छेउको जग्गामा भएका अस्थायी टहरा, छाप्रा वा पसल वा आवास, महानगरपालिकाले तोकेको सार्वजनिक स्थल, हाट बजार, मेला जात्रा आदिमा रहेका व्यवसाय। पार्किङ शुल्क। महानगरपालिकाले आफ्नो क्षेत्रभित्र तोकेको पार्किङ स्थलमा सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत पार्किङ गर्ने समयको आधारमा अनुसूची 10 मा उल्लेख भए बमोजिमको दर पार्किङ शुल्क लगाई असुल गरिनेछ। महानगरपालिकाले उपदफा बमोजिम तोकेको स्थान बाहेक अन्य स्थानमा सवारी पार्किङ गर्न रोक लगाउन सक्नेछ, तर राजमार्ग तथा सहायक राजमार्ग सडक अधिकार क्षेत्रभित्र यस दफा बमोजिम सवारी पार्किङ गराइने र शुल्क लगाइने छैन। महानगरपालिकाले सवारी पार्किङ क्षेत्र निर्धारण गर्दा सवारी आवागमनमा बाधा नपुग्ने गरी ट्राफिक प्रहरी कार्यालयसँगको समन्वय गर्नेछ। सेवा शुल्क र दस्तुर। महानगरपालिकाले संविधानको अनुसूची 8 र अनुसूची 9 बमोजिमका क्षेत्र र विषयमा आफूले पुर्याएको सेवा बापत शुल्क तथा दस्तुरको दर अनुसूची 11 बमोजिम हुनेछ। महानगरपालिकाले सहकारी संस्था, एफएम रेडियो, घ वर्गको निर्माण व्यवसाय इजाजत, विद्यालय स्थापना, ट्युसन तथा कोचिङ सेन्टर, औषधि पसल, स्थानीय व्यापारिक फर्मको दर्ता, अनुमति नवीकरण तथा नियमन आदि सेवामा सेवा शुल्क दस्तुर तोकी लगाई उठाइनेछ। उपदफा 2 बमोजिम व्यायाम, व्यापार व्यवसाय तथा सेवा सञ्चालन गर्न चाहने व्यक्ति वा इजाजत दर्ता दस्तुर लिई दर्ता गरी इजाजत प्रदान गरिनेछ। इजाजत प्राप्त सहकारी संस्था, एफएम रेडियो, घ वर्गको निर्माण व्यवसाय इजाजत, विद्यालय स्थापना, ट्युसन तथा कोचिङ सेन्टर, औषधि पसल, स्थानीय व्यापारी फर्महरूले वार्षिक रूपमा सेवा शुल्क दस्तुर चुक्ता गरी नवीकरण गर्नुपर्नेछ। बिक्री। महानगरपालिकाले प्राकृतिक स्रोतमध्ये आफ्नो क्षेत्रभित्र वातावरणीय प्रभाव परीक्षणबाट तोकिएको परिणाममा स्लेट, ढुङ्गा, गिटी, बालुवा एवं माटोजन्य वस्तु एवं सार्वजनिक तथा ऐलानी जग्गामा रहेका काठ, दाउरा, जराजुरी, दहत्तर बहत्तर आदिको बिक्री अनुसूची 12 बमोजिम गर्नेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क। घर जग्गा रजिस्ट्रेसन शुल्क प्रदेश कानुनले तोके बमोजिम लगाइने र उठाइनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क उठाउन महानगरपालिकामा साधन स्रोत, प्रविधि, जनशक्ति तथा कार्यालय व्यवस्थापन नभएसम्म नेपाल सरकारले तोकेको कार्यालय मार्फत उठाइनेछ। कर छुट। वार्षिक रूपमा तिर्नुपर्ने सम्पत्ति तथा भूमिकर मालपोत सोही आर्थिक वर्षको पौष मसान्तभित्र बुझाउने करदातालाई नियमानुसार लाग्ने करमा 10% छुट दिइनेछ। व्यवसायिक करमा तपसिल बमोजिमको व्यवसायलाई आर्थिक वर्ष 2077-78 लाग्ने करमा 25% छुट दिइनेछ। तपसिल पर्यटन उद्योगसँग सम्बन्धित व्यवसाय, होटल, रिसोर्ट लगायत cinema hall, party palace, dance bar र सबै प्रकारका मनोरञ्जन स्थल लगायत व्यावसायिक रूपमा सञ्चालित स्विमिङ पुल, जिमखाना, साउना सिस्टम लगायतका हेल्थ क्लब, मसाज सेन्टर र सैलुन, ब्युटी पार्लर लगायत माथि उल्लेखित बाहेकका अन्य उद्योग तथा व्यवसायहरूलाई आर्थिक वर्ष 2077-78 लाग्ने करमा 15% छुट दिइनेछ। आर्थिक वर्ष 2074-75 भन्दा अगाडि दर्ता भई सञ्चालनमा रहेका तर नवीकरण नभएका तथा दर्ता नभई सञ्चालनमा रहेका उद्योग तथा व्यवसायको हकमा आर्थिक वर्ष 2074-75 भन्दा अगाडिको करमा छुट दिइनेछ, तर उक्त अवधिभन्दा अगाडिको व्यवसाय कर बुझाइसकेको हकमा कुनै पनि छुट वा कर समायोजन हुने छैन। व्यवसाय प्रोत्साहित गरिएको। दण्ड जरिवाना। कोभिड-19ले पारेको प्रभावलाई मध्यनजर गरी आर्थिक वर्ष 2076-77 को तिर्नुपर्ने करमा सम्पत्ति कर तथा भूमिकर मालपोत बाहेक चालु आर्थिक वर्षमा कुनै पनि जरिवाना लगाइने छैन। सम्पत्ति कर तथा भूमिकर मालपोतमा पहिलो वर्ष 10% र दोस्रो वर्षमा 20% जरिमाना सहित बक्यौता असुल गरिनेछ। महानगरपालिकाले निर्धारण गरेको अन्य कर शुल्क तथा महसुलको हकमा महानगरपालिकाको राजस्व ऐन 2076 तोकिएको बमोजिम दण्ड तथा जरिवाना लाग्ने गरिनेछ। भरतपुर महानगरपालिका चितवनको आर्थिक वर्ष 2077-78 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन सभाबाट स्वीकृत मिति आज 2003-10। प्रस्तावना। भरतपुर महानगरपालिका चितवनको आर्थिक वर्ष 2077-78 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छित भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम भरतपुर महानगरपालिका चितवनको नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम भरतपुर महानगरपालिका चितवनको विनियोजन 2077 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2077-78 को यो निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2077-78 को लागि निमित्त नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 4 अर्ब 15 करोड 64 लाख 4 अर्ब 15 करोड 64 लाख 89 हजार मात्रमा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन थप ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2077-78 को लागि भरतपुर महानगरपालिका चितवनको नगर कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको लागि विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको लागि विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10%मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्थापन अन्तर्गत सावा भुक्तानी गर्न भुक्तानी खर्चतर्फ विनियोजन रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। धन्यवाद। म अब यो न्यायिक समितिको यो वर्षको वार्षिक प्रतिवेदन सम्बन्ध यहाँहरूको सामु आएको छु। श्रीमान नगरसभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, भरतपुर महानगरपालिका भरतपुर चितवन विषय न्यायिक समितिको वार्षिक प्रतिवेदन सम्बन्धमा यस भरतपुर महानगरपालिकाको छैटौं नगरसभाका न्यायिक समितिले आर्थिक वर्ष 76-77 गरेका काम कारबाहीको विवरण सहितको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। नेपालको संविधान 2072 को धारा 217 बमोजिम भरतपुर महानगरपालिकाको प्रथम नगरसभाबाट गठित भरतपुर महानगरपालिकाको न्यायिक समितिले आर्थिक वर्ष 76-77 स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 बमोजिम पर्न आएका विवाद मुद्दाहरू भरतपुर महानगरपालिकाका न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2075 को प्रक्रिया अपनाई सोही ऐनको कार्यविधि बमोजिम फर्स्यौट गर्दै आएको छ। सीमित जनशक्तिको बावजुद यस समितिमा परेका विवादहरूलाई सकभर मेलमिलापको माध्यमबाट समाधान गर्ने प्रक्रिया अवलम्बन गरिएको छ। मेलमिलापको माध्यमबाट विवाद समाधान नभएमा कानुन बमोजिम सम्बन्धित पक्षहरूको कानुन व्यवसायीको बहस, पैरवी र पक्षहरू र पक्षहरूसँग सरोकार राख्ने व्यक्तिहरूको भनाई समेत सुनि मुद्दाको प्रकृति हेरी खुल्ला इजलासबाट निर्णय गर्ने गरिएको छ। यस महानगरपालिका न्यायिक समितिले कानुनले दिएको क्षेत्र अधिकारभित्र रहेर महानगरपालिकाले निर्माण गरेको न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2075ले निर्दिष्ट गरेका कार्यविधि र प्रक्रिया अनुसार मुद्दाको दर्ता, प्रतिवादी झिकाउने, दुवै पक्षलाई राखी छलफल गराउने र कानुनले निर्णय गर्न सक्ने प्रकृतिका मुद्दाहरू निर्णय गर्ने गरिएको छ। न्यायिक समितिले गरेको निर्णय उप चित्त नबुझ्ने पक्षले जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने कानुनी व्यवस्था भएको र यस आर्थिक वर्षमा न्यायिक समितिले गरेका कतिपय निर्णयहरू अदालतमा पुनरावेदन परे तापनि न्यायिक समितिले नै गरेको सबैजसो निर्णयहरू सदर भई फाइल फिर्ता आएको अवस्था छ, जसले गर्दा भरतपुर महानगरपालिकाका न्यायिक समितिले विधि र प्रविधि प्रक्रिया पुर्याएर कानुन सम्मत निर्णय गर्ने गरेको पुष्टि हुन्छ। न्यायिक समितिमा कतिपय अवस्थामा तत्काल ठाडो निवेदन लिएर अर्को पक्षलाई झिकाई छलफल गराई विवादको समाधान गराइदिनुपर्ने हुन्छ। त्यस प्रकारका निवेदनहरू पनि लिए अलग्गै दर्ता कायम गरी छलफल गर्ने गरिएको छ र यस्ता दुवै प्रकृतिका विवादमा भरतपुर महानगरपालिकामा रहेका मेलमिलाप शाखा र वडा स्तरमा रहेका मेलमिलाप कार्यकर्ताहरू समेतलाई सक्रिय गराउने गरिएको छ र सकभर मेलमिलापको पद्धतिबाट विवादको निरूपण गर्ने गरिएको बेहोरा यस गरिमामय सभालाई जानकारी गराउँदछु। मुद्दाको विवरण निम्न अनुसार छ। यस न्यायिक समितिले आर्थिक वर्ष 2076-77 दर्ता गरेको मुद्दा थान 15, आर्थिक वर्ष 75-76 को जिम्मेवारी सरेको मुद्दा थान 19 गरी जम्मा मुद्दा थान 34, निर्णयबाट निरूपण भएको मुद्दा थान 13, मिलापत्रबाट निरूपण भएको मुद्दा 3, तामेलीमा राखिएको मुद्दा 2, जिम्मेवारी सरी आएको मुद्दा 13, ठाडो निवेदनको उजुरी 39 मध्ये 17 थान ठाडो उजुरीका विवादहरू सम्बन्धित वडाका मेलमिलापकर्ता, महानगरका मेलमिलापकर्ता समेतको सक्रियतामा मेलमिलाप भएको अन्य विवादहरू छलफलकै क्रममा रहेको जानकारी गराउँछु। धन्यवाद।
आज हाम्रो भरतपुर महानगरपालिकाको आगामी वर्षको 77-78 को नीति कार्यक्रम बजेट र त्यसै गरी अर्थ विधेयक र न्यायिक समितिको प्रतिवेदन प्रस्तुत भएको छ र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब आजको कार्यतालिका सकिएको छ, सबै टेबल भइसक्यो, प्रस्तुत भइसकेको छ। अब अध्ययन र छलफलको अब कार्यक्रम रहेको छ। अब यो अध्ययन र छलफलका लागि आज अध्ययन गरेर भोलि छलफल गरेर भोलि कार्यक्रम सक्ने या भोलि एक दिन बिदा दिएर अध्ययन गरेर पर्सिका लागि कार्यक्रम बोलाउने, यो म हाउसलाई नै यसको लागि यहाँहरूलाई जवाफ पर्सि सदस्यहरू ल यहाँ चाहिँ गम्भीर ध्यान आकर्षण भयो। सायद हाउसमा हलमा सबैको पनि यही राय यहाँ हामीलाई बुझ्नमा आयो। त्यसकारण भोलि एक दिन अध्ययनका लागि र पर्सि छलफलसहित अरू बाँकी कार्यक्रम हामी अगाडि बढाउनेछौँ र भोलि अध्ययन गर्ने गरी पर्सि 12 गते 11 बजे फेरि यही हलमा उपस्थित हुने गरी आजलाई खाजा खाएर आजको यो पहिलो दिनको कार्यक्रम यही अन्त भएको घोषणा गर्छु। हस्, धन्यवाद।